फुर्बा भन्ने व्यक्ति साह्रै बाठो क्या होइन, एकदम चलाक।
बाठो
समाजमा त्यस्ता व्यक्तिहरू पनि हुन्छन् जो चाहिँ म मात्रै हुँ, मैले मात्रै गर्न सक्छु, म बाहेक अरू कसैले गर्न सक्दैन भन्ने खालको व्यक्तिहरू हुन्छन्।
हजुर,
त्यो मध्ये एकजना मैले फुर्बालाई पनि देखेँ, एकदम चलाक के होइन, हुन्छ नि त त्यो हामीले उदाहरण दिन्छौँ नि त, कोही व्यक्तिहरू यस्ता हुन्छन् कि कागको फुल पनि टिपेर हिँड्छन् भन्ने खालको, त्यस्तो खालको व्यक्ति फुर्बा होइन।
धेरै बाठो।
आफ्नो सोझी श्रीमतीलाई उहाँले प्रयोग गर्यो कि उहाँले जापानमा बस्दै आएकी श्रीमतीसँग विवाह गरेर होइन, उनको त धेरै सम्पत्ति, उनले त आफ्नो श्रीमतीको सम्पत्ति खान खोजेका के होइन, श्रीमतीको सम्पत्ति खान खोजेका थिए उनले, प्रमाण छ होइन।
श्रीमतीको सम्पत्ति खान खोजेका तपाईँहरूको प्रमाण छ त्यो?
किनभने आफ्नो जिउँदो श्रीमतीलाई मर्यो भनेर बनाएर मृत्यु दर्ता गर्न खोजेर श्रीमतीको सम्पत्ति खान खोजेको हो।
आमा,
तर
मृत्यु दर्ता, जिउँदै मान्छेको मृत्यु दर्ता गर्न खोजेर।
होइन त, अस्ति मात्रै हामीले प्रमाण दिएका होइन त, हजुरलाई प्रमाण दियौँ नि त।
ओ हजुर, ओ
श्रीमती जापानमा छ होइन, आफ्नो सङ्घर्ष गर्दैछ, तर श्रीमानले के गर्यो, मेरो श्रीमती मर्यो भनेर समाजहरूलाई बोलाएर घेवा गरेर तामाङ अनुसार होइन, हामी हाम्रो नेपालीमा भन्दाखेरि त काजक्रिया अन्तिम दाह संस्कार भन्छौँ नि त, त्यस्तै गरेर कलशमा के के हो राखेर सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो र सबैजनाले त के थाहा पायो, भावना मर्यो।
हजुर,
अब भावनाको सम्पत्ति खाने को त? फुर्बा, एक्लो व्यक्ति, त्यस्तो बाटो व्यक्ति हो फुर्बा
त्यो तपाईँले प्रमाण भेटाइसकेपछि तपाईँहरू अहिले जुन रूपमा लागिराख्नु भएको छ, तपाईँहरूलाई विभिन्न किसिमका तथा नाम गाली पनि आइरहेका छन् भाउजू। यथार्थ कुरा भन्दाखेरि तपाईँलाई थाहा छ नि, यो गाली आइरहेका छन्, तर पनि तपाईँहरू नडराएर अर्थात् अझै पनि नडगेर तपाईँहरू लागिराख्नु भएको छ नि, यसले के प्रमाणित हुन्छ त? तपाईँले के प्रमाणित गर्न खोज्दै हुनुहुन्छ?
होइन। हामीले प्रमाणित गर्न खोजेको के भनेदेखि सत्य व्यक्तिलाई होइन, एउटा सत्य नारीलाई एउटा असत्य व्यक्तिले होइन लगेर जुन हिरासतमा राखेको छ होइन, पीडा पनि दिने अनि पीडामाथि फेरि पीडा पनि थप्न खोजेको छ नि त। हामीलाई त थाहा छ नि त भावना सत्य छिन् भनेर, अनि त्यो सत्य व्यक्तिलाई हामीले कसरी त्यो भित्र राखेर पीडा दिन सक्छौँ होइन। उनलाई त्यो समाजमा उनको खाँचो छ क्या, किनभने उनी एउटा सामाजिक काम गर्ने व्यक्ति पनि हुन्, समाजमा साँच्चीकै ती व्यक्तिको खाँचो छ होइन। त्यो थाहा पाइसकेपछि हामीले पनि त्यसरी बस्न दिँदैनौँ। हामीले प्रमाण त केही पनि गर्न खोजे होइन, मात्रै सत्यलाई सत्य बनाउन खोजेको र झुटलाई झुट बनाउन खोजेको। त्यति गरिरहँदाखेरि पनि
यो झुट बनाउनमा कसको कसको खेलो भेलो छ ठ्याक्कै भनिदिनुहोस्।
झुटलाई झुट बनाउन खोजेको
यो झुट बनाउनलाई जुन छ नि, ती युवतीलाई जेल पुर्याउनलाई अर्थात् फुर्बालाई निर्दोष बनाउनलाई कसको भूमिका छ त?
हो। यहाँ धेरैको हात छ होइन। सर्वप्रथम त दुईजना पत्रकारहरू, उहाँको नाम म अहिले खुलाउन चाहन्न होइन। एकजना लेडिज हुनुहुन्छ युट्युबर, पहिला हामी सँगै हिँडेर काम पनि गरेका थियौँ। एकजना जेन्ट्स हुनुहुन्छ, हाम्रै समुदायको विश्वकर्मा नै हुनुहुन्छ, मैले उहाँलाई पनि राम्रोसँग चिन्छु। ती दुईजनाको मेन हात छ होइन। हामी
तपाईँहरूले त हिजो अस्तिको दाबी अनुसार त पैसाको चलखेल भयो भन्ने किसिमको पनि गर्नुभएको थियो।
यसमा नभएको भनेर भन्न सकिँदैन, किनभने पछिल्लो समयमा होइन त्यस्ता युट्युबरहरू हामीले देख्यौँ क्या होइन। तीमध्ये ती मैले भनिसकेँ दुईजना पर्नुहुन्छ होइन, लगायत अरू पनि हुनु होला होइन। पैसा पाएपछि जे पनि गर्ने, जसले बढी पैसा दिन्छ त्यही गर्ने क्या। किनभने पहिला सबैभन्दा पहिला जुन भावना भन्ने भावना तामाङ छिन् नि त, उनले ती युट्युबर साथीहरूलाई फोन पनि गरेकी छिन्, म्यासेज पनि गरेका छिन्।
त्यो तपाईँहरूसँग प्रमाण छ भाउजू, ठ्याक्कै भनिदिनुहोस् है, तपाईँहरू रेकर्ड छ छैन?
प्रमाण छ, प्रमाण छ, प्रमाण छ भावना दिदीको आफन्तहरूसँग परिआयो भने हामी देखाउन तयार छौँ होइन, त्यो प्रमाण छ।
परिआयो भने देखाउनुहुन्छ होइन? हजुर,
सबैभन्दा पहिला त भावना दिदीले रुँदै म पीडामा परेको छु, मलाई साथ दिनुहोस् भनेर ती महिला युट्युबरलाई पनि फोन गरेकी छिन्, भिडियो कल पनि गरेकी छिन्, ती जेन्ट्स युट्युबरलाई पनि उनले सम्पर्क गरेका छिन्। तर उनले त सोचेको थिइन् नि त, उनले त पैसा खुवाउन सकिनन्, पैसा दिनुपर्छ भन्ने उनलाई थाहा भएन। तर जब यो कुरा फुर्बाले थाहा पायो, मेरो श्रीमती त यसरी मिडियामा जाँदैछ, अब मेरो बारेमा बोल्दैछिन्, अब मैले के गर्नु पऱ्यो भनेदेखि त पैसामा युट्युबरहरू किन्नु पऱ्यो।
अहिले यो पैसा खुवाएको कुरा है प्रमाण बिना बोल्नुहुन्न, फेरि प्रमाणित हुने गरी प्रमाणहरू छन् तपाईँहरूसँग केही?
प्रमाणहरू परेको खण्डमा भेटिन्छन्। हामी के भन्छौँ भनेदेखि एक पक्ष मात्रै सुन्छौँ क्या।
अब हामीले एकअर्कालाई सुन्नुहोस्, मिडियाले सत्य तथ्य ल्याउने हो, कसैलाई प्रमाण बिना आरोप मात्रै लगाउँ। अब अहिले चाहिँ त उहाँले पैसा खायो भन्न मिल्दैन, आरोप लगाउनु भएको छ तपाईँहरूले।
हो, मैले आरोप लगाएको होइन, परेको खण्डमा सबै भेटिन्छ होइन। हामीले पछिल्लो समयमा के गरिरहेको थियौँ भने एकहोरो कुरा मात्रै सुनिरहेको थियौँ, जसरी फुर्बा झुटो आँसु देखाइरहेको थियो समाजमा, तर हामीले त्यही पत्याएर हामी हिँड्यौँ क्या, फुर्बा मात्रै ठिक हो, फुर्बा साँच्चैको पीडामा छ भनेर त्यसकै पछि लाग्यौँ होइन। अब फुर्बाले विभिन्न ठाउँहरूमा मान्छेहरू पनि राखेका छन् र अहिले पनि छन् ती व्यक्तिहरूबाट हामीलाई धम्कीहरू पनि आइरहेको छ, साँच्चीकै धेरै धम्कीहरू आएको छ, म्यासेज आएको छ होइन, फोनहरू आएको छ होइन।
धम्कीमा कस्तो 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 धम्की आउँछ भाउजू?
धम्की भन्नाले तिमीहरू एउटा सामाजिक काम गरेर हिँड्ने व्यक्ति होइन, तिमीहरूले अति नै गर्यौ होइन, फुर्बाको विषयमा तिमीहरूले किन बोलेको भन्ने टाइपको कुराहरू यदि अब फेरि पनि बोल्यो भनेदेखि हामीले के गर्नुपर्छ भन्ने खालको कुराहरू उनीहरूले भनेका छन् होइन। तर ती धम्कीहरूबाट हामी डराउने मान्छे पनि होइन होइन, हामी जहिले पनि एउटा सत्यको साथ दिएर हिँड्ने व्यक्ति हो होइन।
हजुर,
त्यसैले विभिन्न ठाउँहरूमा ती फुर्बाले अहिले पनि मान्छेहरू परिचालन गरेका छन् होइन, विभिन्न ठुलो ठुलो ठाउँहरूमा मिटिङहरू पनि गर्छन् भन्ने कुरा पनि सुनेका छौँ होइन। तर त्यो सानोतिनो धम्कीले हामी डराउँदैनौँ, हामी सत्यलाई नै हामीले साथ दिने हो होइन।
जुन रूपमा छ नि तपाईँहरूले भनेअनुसार पैसाको चलखेल भएर एकपक्षीय न्युज बज्यो भन्नुभयो नि, तर त्यस्तै गरी तपाईँहरूमाथि पनि तिनी व्यक्तिहरूले, तपाईँले आरोप लगाएका व्यक्तिहरूले तपाईँलाई उल्टो आरोप लगाउनु भएको छ, पैसा खाएर भावनाको फुर्बालाई जेल हाल्न तपाईँहरूको महत्त्वपूर्ण हात छ भनेर भनिदिनु भएन त?
होइन, यदि पैसा नखाएको भए सबैभन्दा पहिला त भावना रुँदै आएकी नि त। भावनाको बारेमा न्युज किन लेख्न नसकेको, भावनाको त्यो पीडाहरूलाई बाहिर ल्याउन किन नसकेको होइन?
हो हो।
भावनाले भनेका कुराहरूलाई लिएर भावनाको श्रीमानसँग गएर भावनाको श्रीमानलाई नै देखाएर उल्टै त्यो भावनाको श्रीमानलाई नै राम्रो किन बनाएको त? खास त्यो केस लिनुपर्ने कसको, भावनाको होइन? पहिलो आफ्नो मनको पीडाहरू त भावनाले भनेको नि त, अनि त्यो गर्न किन नसक्या त? भावनाको कुरा सुन्दा सुन्दै किन फुर्बाको कुरालाई अगाडि ल्याएर फुर्बालाई किन पीडित बनाइयो त? त्यसबाट पनि त हामीले अन्दाज गर्न सक्छौँ नि त, सक्दैनौँ?
यो त्यसो भए बनी बनावट हो होइन?
बनी बनावट कहानी यो।
जुन रूपमा फुर्बा पक्राउ गरे नि, त्यो के के कारणले पक्राउ गरे भन्नु त? ठ्याक्कै गल्ती भएर हो?
फुर्बाको गल्ती धेरै छ, यहाँ मात्रै नभएर जब उनी मलेसियामा बस्दै थिइन्, अस्ति हामीलाई मलेसियाबाट फोन पनि आएको थियो, उनको नजिकको साथी होइन, मलेसियामा रहँदाखेरि पनि फुर्बाले धेरै खालका लेडिज साथीहरू बनाएर अथवा आफ्नै रुममा राखेर होइन, सबैजनाले भन्दै हुनुहुन्थ्यो हामी त भाउजू भन्थ्यौँ, ती लेडिज कहाँ होलान् भनेर खालको भन्ने खालको कुराहरू पनि गरिरहेको थियो। भनेदेखि बाहिर बसेर त्यति गल्ती गरिरहेको थियो, नेपालमा पनि त्यस्तै गल्ती गरिरहेको थियो। अस्ति प्रहरीले पक्राउ पनि कुन अवस्थामा गर्यो हजुरलाई पनि थाहा छ।
कुन अवस्थामा गर्यो? ठ्याक्कै भनिदिनु, कुन अवस्थामा गर्यो, कसरी पक्राउ गर्यो?
एउटा लेडिजसँग बस्दै गर्दाखेरि पक्राउ गरेको प्रहरीले, रङ्गे हात समातेको भनिसकेपछि फुर्बाको
रङ्गे हात, प्रहरीले रङ्गे हात समातेको यो सत्य हो।
रङ्गे हात समातेको फुर्बालाई भनिसकेपछि फुर्बाको त्यति धेरै गल्तीहरू छन् नि त।
तर सामाजिक सञ्जालमा त उहाँकै पक्षमा आइरहेछन्,
पक्षमा लेख्छ नि त, मैले भने नि त अघिदेखि परिचालित टिमले लेख्छन्, पक्षमा लेख्छन् होइन।
त्यो परिचालित टिम हो।
अहिले मलाई कसैले होइन सानो आरोप लगायो भनेदेखि मैले अहिले यहाँ केही गर्न सकिनँ भने मेरो पक्षमा कोही पनि हुँदैन। यदि मैले उनलाई लाखौँ करोडौँ पैसा दिएँ भनेदेखि मैले गल्ती गरेको हो भनेदेखि पनि मलाई यहाँ सत्य बनाउने धेरैजना लाग्छन् क्या। त्यही भएर यहाँ सबै परिचालित छन्।
हजुर, अब तपाईँहरूको एक्सन कसरी अगाडि बढ्छ, अर्थात् तपाईँ अब के गर्नुहुन्छ फर्दर प्रोसेस?
अब हामीले गर्ने कुरा त भन्दाखेरि पनि हामीले कानुनसँग सरसल्लाह लिने हो होइन। अदालतसम्म पुगिसकेको केसलाई हामीले यो हो त्यो भनेर पनि मिल्दैन, हामीले एउटा सत्य कुराहरू मात्रै राख्ने हो होइन।
हो, तपाईँहरूमाथि एक महत्त्वपूर्ण कुरा कि तपाईँहरूमाथि पनि मुद्दा हाल्ने, अर्थात् चरित्र हत्याको मुद्दा हाल्ने तयारी छ भन्ने पनि सुनिएको छ फुर्बाको तर्फबाट, के हो?
हामीले चरित्र हत्या चाहिँ कसको गर्यो?
फुर्बालाई रङ्गे हात समात्नलाई तपाईँहरूले
समातेकै हो भनेदेखि त्यो चरित्र हत्या कसरी भयो भनेदेखि त्यो चरित्र हत्या भएकै होइन नि। चरित्र हत्या त ती फुर्बाले होइन, जसरी भावना तामाङको चरित्र हत्या गरेको थियो होइन, भावना तामाङको जुन प्रकारले चरित्र हत्या भएको थियो, भावना तामाङले अब निस्केपछि फुर्बालाई फेरि पनि अर्को केस हाल्नुपर्छ भनेर हामी भन्छौँ। किनभने भावना तामाङको चरित्र हत्या भएको छ, भावना तामाङको विषयमा बोल्ने धेरै व्यक्तिहरूको चरित्र हत्या गरिएको छ।
तपाईँले चाहिँ फुर्बाको नाम लिएर चरित्र हत्या गर्नुभयो अरे कि?
ए फुर्बा पीडित हुँदाखेरि उसको नाम आउँदाखेरि चाहिँ हुने होइन, उसले गलत गर्यो भनेदेखि उसको नाम लिएर हामीले बोल्यो भनेदेखि त्यो चाहिँ चरित्र हत्या हो होइन नि त। त्यो सही गर्छ भनेदेखि नाम लिँदाखेरि ताली बजाउँदाखेरि केही हुँदैन, गलत गर्छ भनेदेखि नाम लिँदाखेरि चरित्र हत्या हुन्छ भनेदेखि त्यो कुरालाई म मान्दिनँ।
हो,
हालोस्, कहाँ कहाँ मुद्दा हाल्नुपर्छ हालोस्, चरित्र हत्याको तयार छु म, डराउँदिनँ, किनभने चरित्र हत्या त मैले गरेकै होइन।
तपाईँ हिँड्न तयार हुनुहुन्छ, डराउनु त हुन्न नि? हजुर
त्यो व्यक्तिको नाम त सामाजिक सञ्जालमा अहिले होइन धेरै अगाडिदेखि छरफस्ट छ भनेदेखि त्यो व्यक्तिको नाम लुकाएर गर्ने के त नाम लुकाएर?
हजुर
त्यस्तो व्यक्तिहरूको त नाम आउनुपर्छ। अझ खोजी खोजी कतिवटा नामले हिँडिरहेको थियो, कतिवटा नामले चिनिरहेको थियो, त्यो सबै नाम बाहिर ल्याउनुपर्छ भन्छु म होइन।
हजुर,
अनि र यस सानो कुरामा हामी डराउँदैनौँ।
डराउनुहुन्न होइन? अब हामी अन्तिममा छौँ भाउजू, तपाईँसँग महत्त्वपूर्ण कुराकानी गरियो। अन्तिममा तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण देश विदेशका युवा साथीहरू सबैलाई तपाईँको के छ?
सबैजनालाई त्यही हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी पछिल्लो समयमा सबैजनाले कुराहरू बुझेर होइन भावना तामाङलाई साथ दिइरहनु भएको छ, अझ पनि साथ दिनु होला, किनभने साँच्चीकै भावना तामाङ धेरै नै पीडित व्यक्ति हो होइन। उहाँले योभन्दा धेरै अगाडि नै मिडियाहरूसँग पनि कोअर्डिनेसन गर्नुभएको रहेछ। जसरी मैले अघि भने एउटा लेडिज युट्युबर हुनुहुन्छ, एउटा जेन्ट्स हुनुहुन्छ होइन, उहाँ दुवैजनालाई उहाँले साथी बनाउनु भएको थियो। दुवैजना उहाँको नजिकका साथीहरू पनि हुन्, तर ती साथीहरूले घात गरिसकेपछि एउटा महिलालाई कस्तो असर पर्छ भन्ने कुराहरू त सबैलाई थाहा छ होइन। त्यसैले तपाईँहरूले एकपक्षीय कुराहरू मात्रै नसुन्नुहोला होइन। फुर्बा तामाङको अहिलेसम्म कुरा सुन्दै आउनु भएको थियो, तर अब नसुन्नुहोला, किनभने अझै पनि विभिन्न ठाउँहरूमा फुर्बा तामाङको मान्छेहरू खटिरहेका छन् होइन। मान्छेहरू डराउने, तर्साउने, धम्की दिने त्यस्ता खालका कुराहरू भइरहेको छ। त्यो कुराहरूलाई नसुनेर होइन तपाईँहरूले सत्यलाई साथ दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।